मैले नि कहिले पनि सोचेको थिएन कोरियामा आउँछु भनेर। अनि कोरियामा आइसकेपछि भिडियो बनाउँदै हिँड्दै भ्लग बनाउँछु भनेर। म त प्लस टू पढिसकेपछि ब्याचलर पढ्न नपाउँदा पढाइ नै छोडेको मान्छे। कोरिया आउने सोच त धेरै बाहिरकै कुरा हो। भनिन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ भनेर, तर म चाहिँ मान्दैन। मेहनतको फल मिठो हुन्छ। त्यसैले मेहनत गर्यो भने एक दिन पक्कै पनि मिठो फल मिल्नेछ है त, प्रतीक्षा गरेर होइन। समुद्रतिर जाँदैछौँ, फादातिर। अहिले चाहिँ ट्याक्सीमा हामी चढिसकेका छौँ। हामी उङछनबाट।
나올 적에 콜.
네, 한국 기사님। कोरिया कस्तो छ दीपक, रमाइलो छ कि छैन?
रमाइलो छ यार, आफू रमाउनु जान्नु पऱ्यो, एकदम रमाइलो छ है।
콘크리트.
콘크리트.
네।
विनोदसीसँग हामी चाहिँ मुछाङफु बिच हिँडेको। आज चाहिँ हाम्रो टक्क छुट्टी है, दुईजनालाई छुट्टी मनाउनु लागेको। त्यही भएर हामी चाहिँ अब हल्का जाडो सकियो, अब बिस्तारो गर्मी चढिरहेछ, त्यही भएर यसो आज हामी मुछाङफु हिँडेको। ल let's see कस्तो हुन्छ हेरौँ है त।
कोरियाको वास्तविकता अलिकति फरक छ। एक दिनमा 8 घन्टा काम गर्नुपर्ने अनि एक हप्तामा 5 दिन काम गर्नुपर्ने। काम गर्दै गर्दा त भिडियो बनाउन सकिँदैन र अलिकति तनाव हुन्छ, टेन्सन हुन्छ, काम गर्दै गर्दा थकान हुन्छ। तर केही पनि गुनासो छैन। कोरियामा चाहिँ आफूले गरेको मेहनत अनुसार पैसा आउँछ नि, मेहनतको फल राम्रै आउँछ। मेहनत गर्यो भने एक दिन अवश्य पनि हरेक कुरा पुरा हुँदै जाँदो रहेछ। तर आफू हार्ने, आत्तिने, भौतारिने, छटपटाउँदै बाटो परिवर्तन गर्ने गर्नु चाहिँ हुने रहेनछ। कोही बाटोमा हिँड्दैछ भने ओहो यो बाटो हिँड्यो भने त अलि छिटो पुगिन्छ कि भनेर अर्को बाटो हिँड्छ र त्यो बाटोमा चाहिँ काँडाहरू धेरै हुनसक्छ, बाटो अलि अप्ठ्यारो हुनसक्छ। अनि सोच्न थालिन्छ पहिलेकै बाटो गएको भए पनि राम्रै हुन्थ्यो होला भनेर। सधैँभरि मान्छेको अनुहार उस्तै रहँदैन, न त उमेर नै। त्यसैले जे होस् आज चाहिँ मैले भिडियो बनाइदिएँ। म सधैँभरि कोरियामै रहन्छु भन्ने पनि त छैन, म सधैँभरि यस्तै रहन्छु भन्ने पनि छैन। कोरिया हो भन्दैमा जताततै ठुला ठुला घरहरू, जताततै सहर बजार हुन्छ भन्ने पनि त छैन। यस्तै गाउँहरू देख्दा त आफ्नो देशको गाउँको झल्को नै मेटिने गर्दो रहेछ। कोरियामा चाहिँ एक वर्षमा एक पटक रुखहरू जताततै फुलेको देख्न सकिन्छ र ती रुखहरू चाहिँ यहाँ बाटोको छेउमा देखेका रुखहरू हुन् है त।
여기 괜찮아?
ए।
우리 걸어서।
여기가 축제하는 곳이야?
हामीहरू अहिले समुद्रको छेउमा आइसक्यौँ र समुद्र नजिकै यस्ता घरहरू रहेछन् र यी घरहरू चाहिँ पेन्सन होमस्टेहरू हुन्। कोही मान्छे समुद्र घुम्दै गएको बेला मान्छेहरू त्यहाँ बस्न सक्छन् र यसो हेर्दा त फिल्ममा सुटिङ भएको ठाउँ जस्तै लाग्छ। हुन त म पनि के नै कम छु र फिल्मको हिरोभन्दा। भर्खर 21 वर्षको त भएँ। कुनै दिन यो फेरि पनि फर्किएर भिडियो हेर्नेछु, त्यति बेला सायद म हाँस्नेछु। मुछाङखोमा आइसकेका छौँ र यहाँ चाहिँ छुक्चे यहाँ महोत्सव हो कि क्या हो, यहाँ गीत गाइरहेको हुनुहुन्छ यहाँ कलाकारहरूले। र तपाईँहरूलाई चाहिँ यहाँ गीत गाइरहेको तपाईँहरूलाई म कन्सर्ट पनि देखाउनेछु होइन। अहिले चाहिँ हामी मुछाङखोमा छौँ है त। कस्तो लागिरहेको छ दीपक?
एकदम रमाइलो।
ठाउँ कस्तो छ त?
रमाइलो।
चुङचुङनाम्दोको बोर्याङमा रहेको मुछाङखो है त। अब चाहिँ हामी यहाँबाट भित्र कन्सर्ट लागेको ठाउँमा गएर तपाईँहरूलाई देखाउनेछौँ। निकै नै रमाइलो छ। यदि तपाईँ कोरियामै हुनुहुन्छ भने चाहिँ आएर तपाईँहरू चुङचुङनाम्दोको बोर्याङमा रहेको मुछाङखो तपाईँ घुम्न सक्नुहुन्छ। नेपालमै हुनुहुन्छ भने पनि कुनै दिन कोरियामा आउनुभयो भने यो ठाउँमा चाहिँ घुम्नुहोला है त।
यहाँ चाहिँ निकै नै रमाइलो रहेछ। कुरो के भनेदेखि महोत्सव चलिरहेको छ, गाउने मान्छे मात्रै छ, आफै गाउँछ, आफै सुन्छ, आफै नाच्छ। हेर्ने मान्छे अनि सुन्ने मान्छे कोही पनि छैन। हेर्ने मान्छे अनि सुन्ने मान्छे को छ त? केवल म अनि दीपक। जे होला होला म नै नाचिदिन्छु।
अलि माथि गएर माथि गएर पानी
कोरियन गीतमा नाच्ने सपना पनि पुरा भयो। मैले चाहिँ नाचेर सकिसकेँ। अब चाहिँ जाउँ समुद्रमा, मुछाङफो फादा। आजको हामीहरूको भ्लग चाहिँ मुछाङफो समुद्रमा जाने भनेको भ्लग सुरु भएको थियो। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मुछाङफो। अब चाहिँ हामीहरू तपाईँलाई आजको यस भ्लगमा मुछाङफो समुद्र तपाईँहरूलाई नजिकैबाट देखाउन गइरहेको छु। यहाँ चाहिँ यस्तो छ। आइसक्यो है त समुद्रमा। समुद्रको भ्लग भनेर सुरु गरेको भ्लग अहिले समुद्रमा। कस्तो लागिरहेको थियो बक्सी यताको चिसो हावा?
एकदम चिसो चिसो हावाले हानिरहेछ, त्यही पनि एकदम मनैदेखि शान्त लागिरहेछ।
अनि नेपालमा हुन्छ नि फादा अब हेसुयोकचाङ पर्दाखेरि चाहिँ ओहो कोरिया गइसकेपछि हेसुयोकचाङमा एकपल्ट त जान्छ भन्ने हुन्थ्यो कि हुन्थेन दिपकलाई चाहिँ?
अलरेडी एकताल त अभियसली भइहाल्छ नि होइन, पुरा भयो।
अनि फेरि कोरियामा आउने सपना सबैभन्दा ठुलो सपना हो र त्यो सपना पुरा भइसक्यो भने चाहिँ एकपटक समुद्रमा घुम्ने सपना पनि पुरा गर्नु होला है त। यहाँ चाहिँ उहु छुट्टै खुसी हुन्छ के समुद्रको किनारमा चाहिँ मस्तसँग चिसो हावा होइन, जबसम्म छाल आउँदैन तबसम्म रमाइलो छ।
मुछाङ पनि आइपुग्यो, पौडी खेल्नु भनेको जाडोले अलिक नसकिँदो रहेछ, अहिले गर्मी चढेको रहेनछ। अब फेरि वेट गर्नु पऱ्यो 1-2 महिना। अब आएर चाहिँ यहाँ खतरा हामी स्विमिङ हान्ने हो फेरि।
एकपटक जानु न हौ।
होइन अहिले नजाउँ होला, निस्किनु सकिँदैन कि भन्ने मलाई डर लागिरहेको छ, नत्र
हेसुयोकचाङ भयो है त, हेसुयोकचाङ अनि यता चाहिँ फादा। म गए पनि भाग्छ के। आयो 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 आयो। पहिला पहिला फिल्ममा भिडियोहरूमा समुद्र देखेको थिएँ र भिडियोहरूमा देखेको भन्दा त प्रत्यक्ष समुद्रमा पुग्दा त छुट्टै रमाइलो पो लाग्दो रहेछ, रिल्याक्स फिल भएको जस्तै। समुद्रको छेउमा बालुवा देखेँ र यहाँ चाहिँ केही त लेख्नु पर्यो भनेर मैले पनि म नेपालको मान्छे हुँ भनेर टाँस दिएँ। थाहा छैन कसैले पढ्ने हो कि पढ्ने होइन भनेर, त्यही पनि मैले आफै लेखेँ अनि आफै पढेँ। नेपाल साराम। एउटा सपना कोरियामा आउने र कोरियामा आइसकेपछि कोरियामा रहेका धेरै ठाउँहरूमा घुम्ने। र अहिले चाहिँ हामी मुछाङफो समुद्रमा छौँ, समुद्रको हेसुयोकचाङमा। यो चाहिँ के हो? समुद्र जति ठुलो भए पनि, पानी जति धेरै भए पनि गाउँ बेसीमा रहेका ती खोलाहरूको सम्झना त कहाँ भेट्न सक्छ र? कहाँ आउँछ र घुमेर बालापनको उमेर भनिन्छ नि, तर बालापनको उमेर फर्किएर नआए तापनि अहिले चाहिँ बालापनको सम्झना चाहिँ आयो। बालापनमा उफ्रिँदै हिँड्दै कुद्दै गरेको त्यो सम्झना फेरि पनि फर्केर ताजा भएर बस्यो। गोर्खेहरू समुद्रको किनारै किनार हिँडिरहेका छन्। हामी चाहिँ नेपालदेखि सँगै कोरियामा आएको एउटै फ्लाइटमा, अनि हाम्रो उमेर पनि उस्तै नै छ। साउले एउटै उमेरको भनेर छानेको रे। हामी कोरियामा आएको चाहिँ कति भयो दिपकजी?
लु जस्तो अब हामी कोरिया आएको टक्क 6 महिना पुरा भएर 7 महिनाको आधी उधी पुगिसक्यो,
हामी पनि नयाँ नयाँ भन्दा भन्दै पुरानो भइसक्यौँ होइन। कोरियामा चाहिँ पहिला पहिला चाहिँ हुन्छ नि, ए भर्खर आएको छ केही त्यो नजिकैको बारेमा पनि थाहा हुँदैन होइन।
भइसक्यो है।
अनि यताउता हिँड्यौँ भने पनि कता हिँड्ने बाटो नै थाहा नभएको हो कि कोरियाको बारेमा थाहा नभएको हो कि। अहिले त हामी पनि बिस्तारै बिस्तारै हप्ता बित्दै महिना महिना बित्दै अब आधा वर्ष त गइसक्यो। अब चाहिँ एक वर्ष पनि बिस्तारै बिस्तारै हुनेछ। हामी पनि कोरियामा चाहिँ पुरानो नै भइसक्यो। अहिले चाहिँ पुरै
कुराहरू त्यस्तै हो, रमाइलो भइरहेछ कोरिया रमाइलो लागिरहेछ। तर दुःखको कुरा के भने प्रगति भएको छैन,
प्रगतिको कुरा गर्ने भने चाहिँ प्रगतिको कुरा चाहिँ भएको छैन।
भएको छैन।
नेपालमा पढ्ने बेलामा चाहिँ हरेकले सोच्छ कि होइन, ए एक महिनामा 2 लाख दुई दुई लाखको हिसाब गरे पनि वर्षमा 24 लाख भन्ने, तर हाम्रो त आधा वर्ष कटिसक्यो, खातामा 6 महिनाको 600 रुपियाँ पनि नबच्दा त ओहो, त्यो कुरामा चाहिँ दुःख लाग्छ। ओहो हो, त्यहाँ हेर्नु त आबै कोरियन हजुरआमा समुद्रको किनारै किनारै कता जान खोज्नुभयो होला।
हाम्रो नेपालतिर भने यसरी कर्णालीमा हाम फाल्नु जान्थे एक्लै।
अनि फेरि यो समुद्रको किनारामा आइसकेपछि फेरि त्यो सबै टेन्सन हराएको जस्तो पुरा रिल्याक्स फिल हुँदैछ के। दारु
त्यो पानी जहाज भनेको अघिदेखि चलेकै छैन त्यहाँदेखि।
पानी जहाज त बिग्रियो होला नि।
समुन्द्र घुमेर पनि सकियो, जताततै खाली नै छ। नेपालमा भएको भए खोलाहरूमा पनि माछा मार्न धेरै मान्छेहरू देखिन्थे, तर यहाँ चाहिँ समुद्रमा पनि खासै मान्छे चाहिँ देखिँदैनन्। किनभने नि अहिलेसम्म अझै पुरा रूपमा गर्मी सुरु नभएर हो, होइन भने धेरै गर्मी भयो भने त मान्छेहरू समुद्रमा फालाफाल। असाँच्चै यत्रो समुद्र घुम्दा त एउटा माछा त देखिन पर्ने हो। गाउँतिरको खोलामा त माछा देखिन्छन्, यहाँ त देखिएन। तर कारण यस्तो पो रहेछ, माछा त बाहिर।
यहाँ म पुरै त्यो हामीले त्यो भिडियोतिर देखिने भिलेनवाला माछाहरूलाई जिस्काइरहेको छु कि।
भिलेन होला कुन हो
यो भिलेनवाला माछाहरू रहेछ कि यहाँनिर
यो? सुतेको पनि माछा हो र?
माछा हो नि यो।
ए माछा रहेछ त है मुखबाट। यहाँ हेर्नु न कस्तो आँखा गराएर सुतिरह, आँखा माथि निकालेर। माछाको आँखा त माथि निस्केको हुन्छ है, भ्यागुताको जस्तै हो।
देख्दै भित्र गएर बसौँ बसौँ जस्तो ठाउँ पो लाग्यो, तर फर्की फर्की चाहिँ के हेरेको छ?
त्यहाँ नोरेबाङ रहेछ के, नोरेबाङमा यसो जाउँ कि? नोरेबाङमा के छ विचार? त्यहाँ गएर पुरै हुन्छ नि त सङ्गेरी फिकेरा भन्दै गीत गाइदिउँ होइन।
नोरेबाङमा जानु हुँदैन, हामी गीत नगाउने मान्छेलाई अहिले फेरि खासु बनाएर पठाउँछन् गयो।
फेरि कलै छैन गलै छैन के गीत गाउने मायालु भने जस्तो हुन्छ कि।
यहाँ तपाईँहरूले देखिरहनुभएका पिरामिड जस्तै देख्नुभएको छ नि, ती चाहिँ पसलहरू हुन् है त। हामीले कतै हाट बजारतिर जाँदै गर्दा फलफुल पसल अनि खाना खाने ठाउँहरू पनि हुन्छन्। त्यस्तै नै यहाँ पनि समुद्रमा घुम्न आएका मान्छेहरूको लागि खाना खाने अनि फलफुलहरू खाने ठाउँ बनाएर राखिएको छ।
ओहो साइकल रहेछ यहाँ त, साइकल। लो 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 लो। उता चाहिँ कोरियन आबे आउनु भएको छ, यहाँ चाहिँ मैले चलाइरहेको छु यो चाहिँ।
कोरियामा नि यस्तै यस्तै एक्सर्साइज गर्ने ठाउँहरू धेरै ठाउँ हुन्छन्, बुढाबुढीहरूको लागि अनि केटाकेटीहरूको लागि। असाँच्चै न त म बुढाबुढी मध्ये न त म केटाकेटी मध्ये। अब चाहिँ आराम गर्नु पर्यो, थकाइ पनि लागिसक्यो। आजको भ्लग भिडियो चाहिँ यतिमै रोकौँ है त। अहिलेको लागि बिदा हुन चाहन्छु।